बेबिका, के भयो तिमीले मलाई किन कराएको?
होइन, तपाईँले यो के गर्न खोज्नु भएको? हँ, मेरो दाइलाई त्यो बाटोमा तपाईँले लडाइदिनु भएको थियो अरे। तपाईँलाई मेरो दाइको माया लाग्दैन?
ए, हुँदा हुँदा त्यसले हाम्रो कुरा तिमीलाई पनि भन्न भ्यायो होइन? होइन, यसले हाम्रो बिचको कुरा किन सबैलाई भन्दै हिँड्छ?
सबैलाई भने होइन, मैले आफै थाहा पाएको। होइन, तपाईँ यस्तो किन गर्दै हुनुहुन्छ? दाइले त्यति धेरै माया गरेको तपाईँले बिर्सिनु भयो?
होइन, माया गर्छ भन्दैमा मैले जे पनि गर्नु? माया त सबैले गर्छ होइन र? त्यही पनि त्यसले मेरो लागि के पो गरिदिएछ र?
अरूले माया गरेको जस्तो गर्नुहुन्न मेरो दाइले। आज मात्र होइन, सानैदेखि माया गर्नुहुन्थ्यो मेरो दाइले तपाईँलाई। बिर्सिनु भयो? कस्तो बिर्सिनु भएको तपाईँले? एकचोटि तपाईँले दाइलाई डल चाहियो भन्दाखेरि दाइले अरूको घरबाट चोरेर डल ल्याउनु भएको थियो, तपाईँले बिर्सिनु भयो? सम्झिनुहोस् त एकचोटि।
ओइ पक पक, ओइ पक, डल चोरेर कता भागेको? ओइ पक, ओइ डल चोर पक, तँलाई आज यसलाई झप्पु नलगाइकन भएन। ए चोर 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 चोर, डल चोर, यसलाई पक पक, यसलाई आज नकुटी भएन। ओइ समात समात समात, यो डल चोरलाई समात, पक पक। यो डल किन चोरेको? तँलाई त आज मैले नकुटी भएको छैन। तेरो चोर्ने बानी यो कसले सिकायो तँलाई यो चोर्नलाई?
मैले मेरो लागि लगेको होइन,
अनि आफ्नो लागि होइन रे, अनि कसको लागि यो त?
सीमाको लागि।
त्यति सानैदेखि तपाईँले यति धेरै माया गर्नुहुन्थ्यो भने अहिले त झन् कति धेरै माया गर्नुहोला। बुझ्नुहोस् त एकचोटि, बुझ्ने दिमाग छैन तपाईँसँग?
होइन बहिनी, तिमी किन रिसाउँछौ मसित? तिम्रो दाइले गरे जति माया त मैले पनि साथीको रूपमा गरेकै छु। साथीलाई यो भन्दा धेरै म के गरौँ?
ए अहिले आएर साथी यस्तो कुरा नगर्नु है मसँग, फेरि राम्रो हुँदैन। यदि माया गर्नुहुन्छ भने खुरुखुरु माया गर्नु, नत्र नगर्नु, छोडिदिनुहोस्।
ल ल, के गर्नुपर्छ के गर्नु पर्दैन त्यो मलाई राम्रोसँग थाहा छ, तिमीले सिकाइरहनु पर्दैन, बुझ्यौ बहिनी?
ल ल, यति कुरा याद राख्नु, नत्र तपाईँलाई मेरो दाइको पाप लाग्नेछ, बुझ्नुभयो?
ओइ सीमा, कहाँ जाला त?
अब भन्नु के भयो?
घर कति काम छ, कहाँ हिँडेर आइज मसँग।
के काम हो फेरि? काम भन्नुहुन्छ, घरमा लिनुहुन्छ, गाली गर्नुहुन्छ, जान्न म घर सर।
गाली गर्नलाई होइन, त्यहाँ घरमा पाहुनाहरू आइरहनु भएको छ, सल्लाह गर्नु छ भनेर बोलाउनु भएको।
पाहुना? कस्तो पाहुना?
कामकै कुरा हो के सीमा, तेरो लागि घरमा पाहुनाहरू आउनु भएको छ, घरमा मैले कति खोजेँ भेटिनँ, त्यही तैँले भन्नुभएको सीमालाई जसरी पनि खोजेर लिएर भनेर म खोज्न आएको। यो कुरा बाटोमा गर्न मिल्दैन, तेरै भविष्य राम्रो हुने हो, घरमै गएर कुरा गरौँला।
भविष्यको? कस्तो भविष्यको कुरा हो फेरि?
यहाँ बिहेको कुरा आएछ, के हो कसो हो कुरा मलाई केही पनि थाहा छैन। ल घर जाउँ।
कसको बिहे हो र फेरि?
त्यो त मलाई कस्तो कुरा हो के कुरा हो केही पनि थाहा छैन, घर गएर कुरा गरौँला। ल हिँड त हिँड, नत्र त्यता रिसाउनुहुन्छ।
छोरी ठुली भएपछि हात लाउन आइहाल्छन्। राम्रो घराने केटा हेर्न आएको थियो, एकचोटि देखाउन पाए भने ढुक्क भइन्थ्यो। कहाँ गयो होला नि?
त्यस्तै ल मैले सीमालाई खोजेर लिएर आएँ।
सीमा त कहाँ गयो? राम्रो घराने केटा हेर्न आएको थियो।
म अहिले बिहे गर्दिनँ।
के रे बिहे गर्दिनँ रे? तेरो दिदीको बिहे त 16 वर्षमै गरिदिएको थियो, त त 18 वर्ष पुगिसकिस्। कान्छी छोरी भनेर पुल पुल्याएर घरमै राख्यो, त्यही लङ्गडो दिपकको पछि लाएर बिग्रेर हिँड्छे। तैँले यो बिहा गर्नै पर्छ।
या बा, दिपक दिपक नभन्नु के, त्यो दिपकको पछि लाग्न छोडिसकेँ म। त्यो दिपकले गर्दा मैले बिहे गर्न नखोजेको होइन बा, मैले पढ्नु पर्दैन के? मैले भविष्य बनाउनु पर्दैन?
तेरो भविष्य बनिसक्यो, तैँले पढ्नु पनि पर्दैन, काम गर्नु पनि पर्दैन, बसी बसी खाने हो। त्यस्तो राम्रो घर घरानको केटा आएको छ, तेरो फोटो हेरेर मन परेसिया छ। अब तँलाई एकपटक हेर्न बाँकी छ।
बा तपाईँ जे सुकै भन्नुहोस्, म यो बिहे गर्दिनँ।
होइन, तैँले बिहे चाहिँ किन गर्दिनस्? तेरो अन्त पनि कतै चक्कर चलेको छ कि?
या काका तपाईँ जे पाए त्यही बिचमा नबोल्नु है। बा यो म बिहे गर्दै गर्दिनँ।
सब कुरा ठिकठाक छ, तेरो साथीहरूको सबैको बिहा भइसक्यो, तैँले यो बिहा किन गर्दिनँ भन्छस्? उमेर पनि त भइसक्यो।
बा तपाईँ जे सुकै गर्नु जे सुकै भन्नु, यो बिहे म गर्दै गर्दिनँ। बा मेरो आफ्नो व्यक्तिगत जीवन हुँदैन, तपाईँले भन्नु बित्तिकै कसरी हुन्छ बिहे?
चुप, बाउसँग मुखमै लाग्छस्। तैँले यो बिहा गर्नै पर्छ।
को हो केटा, कहाँको हो, मैले नहेरिकन कसरी बिहे हुन्छ?
मैले तेरो फोटो देखाएर पठाइसकेँ, केटाले ओके गरिसकेको छ।
त्यसलाई एक झापडा तपाईँ ठिक गर्नुभयो, यसले केटा हेर्ने कि हामीले हेर्ने?
हामीले हेर्नु नि कान्छा।
त्यही त भन्दैछु त मैले नि।
दाइ के सोचेर बसिराख्नु भएको छ?
के होइन बहिनी, निन्द्रै लागेन। अब निन्द्रा नलागेर के पल्टिराख्नु भनेर म त यहाँ यसो एकछिन बसेको।
सीमा दिदीलाई त सोचेर बसिराख्नु भएको होला नि। तपाईँको कुरा मलाई सब थाहा हुन्छ नभने पनि।
हो बहिनी, किन किन नसम्झ्यौँ भन्छु तर सम्झना आइहाल्छ, के गर्ने होला? अब त मैले बिर्स्नै पर्छ है।
दाइ तपाईँ केही चिन्ता नलिनु, तपाईँले सीमा दिदीलाई बिर्सिनु पर्दैन।
किन बिर्सिनु नपर्ने? उसले सम्झिने भए पो बिर्सिनु पर्दैन, उसले नसम्झिने भएपछि बिर्स्नै पर्यो नि, किन नबिर्सिनु बहिनी?
बिर्सिनु पर्दैन कि दाइ, किनकि मैले आज सीमा दिदीलाई बाटोमा राम्रोसँग फकाइ फुकाइ गरेर सम्झाएर आएको छु।
बहिनी, मैले त्यत्रो रोई कराई गरेर त उनले केही सम्झिनन् भने तिमीले फकाउँदा फकिन्छन् होला र? मलाई त विश्वासै लाग्दैन, तिम्रो कुरा मान्छिन् होला र?
मान्छिन् के दाइ, मैले थर्काएको पनि छु अनि तपाईँहरूको सानो बेलाको कुरा पनि भनेको छु। तपाईँले दिदीलाई डल चाहियो भने बेला चोरेर ल्याएको त्यो कुरा पनि मैले सम्झाइदिएको छु। अब त तपाईँलाई माया गर्नुहुन्छ होला।
सानो कुरा सम्झेपछि त माया गर्छिन् कि?
गर्नुहुन्छ कि? भोलि बिहानै तपाईँलाई सीमा दिदीले कल गर्नुहुन्छ, हेर्दै जानु दाइ।
बा, ए बा, बा त आज घरमै हुनुहुन्न। राजलाई कल गर्नु पर्यो।
सीमाको फोन रहेछ। हेलो सीमा,
हेलो राज, तिमी कहाँ हो?
म त बजार जाँदैछु, अनि तिमी नि?
तिमीसँग एउटा जरुरी कुरा गर्नुपर्ने थियो।
अँ भन त।
तिमीसँग भेटेरै गर्नुपर्ने कुरा हो। त्यो ठुलो रुखको जरामुनि आऊ न तिमी।
ए त्यो जरा भाटामा? हुन्छ सीमा, म कुरिरहेको हुन्छ, तिमी छिट्टै आउला।
ल ल, तिमी त्यहाँ आएर बस्दै गर, म पनि आउँछु।
हस् सीमा, बाई बाई बाई।
सीमा आइपुग्यौ, बस। अनि सीमा, तिम्रो ओठमा घाउ कसरी भयो?
ज्वरो आएको थियो।
अनि ज्वरो आएको कुरा मलाई किन भनेनौ त?
सानोतिनो ज्वरो आएको पनि के सेयर गर्नु भनेर।
हे बाबा, तिमीलाई ज्वरो आउँदा, तिमीलाई बिरामी हुँदा म कति धेरै आत्तिन्छु। त्यो कुरा भनेको भए त म तिमीलाई घरमै भेट्न आउँथ्यो त।
हो र राज, तिमी त ज्वरो आएको पनि कति धेरै आत्तिएको। अब म खोकी लाग्दा पनि तिमीलाई भन्छु।
भन्न परिहाल्यो नि, माया गरेको मान्छेलाई यति कुरा नभनेर के को माया? अनि सुन न सीमा, तिमीले मलाई के जरुरी कुरा भन्नु छ भन्थ्यौ, के कुरा हो भन त?
राज, मेरो त घरमा बिहेको कुरा चलिरहेछ, केटा पनि माग्न आएको थियो। अब के गर्ने होला?
बिहे? यति छिटो तिम्रो बिहे? अनि तिमीले के भन्यौ त?
भन्न त भनेको राज, म अहिले बिहे गर्दिनँ पढ्छु भनेर, तर बाले मान्नै हुन्न, जबरजस्ती बिहे गर्न खोज्नुहुन्छ। अब म के गरौँ राज?
के गरौँ रे? सिधै भनिदेऊ न, म राजलाई माया गर्छु भनेर। हामी एकअर्कामा यति धेरै प्रेममा छौँ, त्यसैमाथि हामी बिहा गर्नेवाला पनि छौँ। यदि तिमी भन्न सक्दैनौ भने तिम्रो बाबालाई म आफै भन्छु।
होइन नि राज, तिमीले नभन, तिमीले भन्यो भने झन् बाले मार्नुहुन्छ। अस्ति दिपकसँग बोलेको थाहा पाउँदा त दिपकलाई पिट्नु भएको छ।
दिपके? त्यो दिपके कुरा कहाँबाट आयो फेरि? कहाँको त्यो लङ्गडे दिपक, कहाँको यो राज थापा? यो राज थापा भनेको नाम होइन, ब्रान्ड हो, ब्रान्ड। हेर सीमा, मैले तिमीलाई पटक पटक भनेको छु, तिम्रो र मेरो भेट हुँदाखेरि कहिले पनि त्यो लङ्गडेको कुरा मसँग गर्ने होइन, मसँग कहिले पनि त्यसको तुलना गर्ने होइन। कुरा बुझ्यौ तिमीले?
सरी राज, मलाई माफ गरिदेऊ। अबदेखि त्यो दिपकको कुरा म कहिले तिमीसँग गर्दिनँ। बरु म के गरौँ?
हेर सीमा, जीवनमा बिहे एकपटक हुन्छ, माया पनि एकपटक हुन्छ। जसलाई माया गरिन्छ त्यहीसँग बिहे गरियो भने जीवन स्वर्ग हुन्छ। तिमीलाई म त्यही स्वर्गको अनुभूति दिनलाई तिमीसँग बिहे गर्न चाहन्छु। तिमीले जसरी हुन्छ तिम्रो घरको बिहालाई क्यान्सल गर र मैसँग बिहे गर्नको लागि तिम्रो बुवालाई राजी बनाऊ।
हुन्छ राज, अब म तिमीले भने जस्तै गर्छु, मान्नुहुन्छ होला।
मान्नुहुन्छ, अवश्य पनि मान्नुहुन्छ। कुनै पनि बुवा आमाले आफ्नो छोराछोरीको इच्छा विपरीत जानुहुन्न। आफ्नो छोराछोरीको खुसीको लागि सबै कुरा त्याग्नुहुन्छ बाबाआमाले।
सुन न राज, हामी त धेरै बेर बस्यौँ, फेरि बाबाले थाहा पाउनु भयो भने फेरि भोलि त आउनै दिनुहुन्न। अहिले जाउँ त्यही भएर।
हुन्छ, तिमी अहिले जाऊ, तर के हुन्छ घरमा सबै कुरा मलाई अपडेट गर्दै गर ल।
हस् ल जाऊँ त।
बेलुका फोन गर्नु ल। ल। सीमा मेरै हो, सीमालाई यो राजबाट अलग गराउन कसैले पनि सक्दैन। यो जुनी त के, हजार जुनीसम्म सीमा मेरै हुन्छ।
बुढा, ए बुढा, के हो हजुर दिउँसै सुत्नु भएको?
होइन, हेर न, खाना खाएको झकाइएछ।
हजुरलाई एउटा कुरा भन्नु थियो।
के कुरा हो भन न? तिमीले भनेको अहिलेसम्म मैले के कुरा मानेको छैन र?
हजुरले यो घर मेरो नाममा कहिले हालिदिनुहुन्छ?
हे तेरिका, के कुरा गरेको के तिमीले? अब तिमी कटुवालको छोरी भए भन्दैमा यस्तो हट गर्नुहुन्छ? योग हट, बाल हट र स्त्री हट भन्थे, आज चाहिँ तिमीले चरितार्थ गरिदियौ स्त्री हट कस्तो हुन्छ भनेर। त्यो दिपके नभइकन यो काम गर्नै मिल्दैन के। कि त त्यो दिपकेलाई यहाँ ल्याउँ अनि मिल्छ, होइन भने त्यस्तो गर्न मिल्दैन। कुरा बुझ्ने प्रयास गर न तिमीले।
ए, त्यो दिपकेलाई यो घरमा ल्याउनका लागि त्यत्रो षड्यन्त्र गर्दै हुनुहुन्छ हजुरले? बुझ्छु म पनि सबै कुरा। अह, त्यो दिपके यो घरमा कदापि आउँदैन। जसरी हुन्छ यो घर मेरो नाममा हुनु पर्यो बुढा।
ए तेरिका, कस्तो ढिपी गर्छौ के आयुषा तिमीले? यो कुरा तिमीलाई मात्र होइन, यो गाउँका सम्पूर्ण वृद्ध वृद्धाहरूलाई राम्रोसँग थाहा छ कि यो घर मेरो अनि दिपकेको बाउको नाममा छ भनेर। मैले दिपकेको अनुमति बेगर तिम्रो नाममा यो घर गरिदिएँ भने के हुन्छ भन त? सबै गाउँका वृद्ध वृद्धादेखि लिएर युवा युवती सबै हाम्रो विरुद्धमा उत्रिन्छन्, अनि हाम्रो इज्जत के हुन्छ भन त? गाउँ समाजमा बसिसकेपछि समाजसँग मिलेर बस्न सक्नुपर्छ। हामी मानव भनेको सामाजिक प्राणी हो।
सामाजिक प्राणी भइसकेपछि सबैसँग मिलेर बस्नुपर्ने हुन्छ। त्यही पनि त्यो भाइ हेर त बिचरा, अनि भाइको छोरालाई एक्ल्याएर उसको सम्पूर्ण सम्पत्ति मेरो नाममा गरेर अनि फेरि तिम्रो नाममा गरिदिन सक्छु मैले? अह, मबाट यो कुरा हुँदैन।
भयो भयो बुढा, यो भाषण जहिले पनि मैले सुनिरहेको छु, मलाई सुनाउनु पर्दैन। तिम्रो भाषणले यो घरमा चुलो बल्दैन। यो घरमा चुलो बाल्नका लागि मैले माइतीबाट ल्याउनु पर्छ बुढा। यो घर कहिले हजुरले चलाउनु भएको छ? कहिले मलाई एक रुपियाँ पैसा ल्याएर दिनुभएको छ हजुरले? हेर बुढा, यो घर मेरो नाममा हाल्नुहुन्छ भने हाल्नुहोस्, हाल्नुहुन्न भने हजुर यो घरमा बस्न पाउनुहुन्न। जानुस् आफ्नै गाउँघरमा बस्न।
हो, अहिले मैले केही गर्न सकेको छैन। मैले केही गर्न सकिनँ भनेर त्यही कुरालाई तिमीले फाइदा उठाएर मलाई धेरै नहेप। म पनि थापाको छोरा हो, थापा काजीको छोरा। सम्झ त, के शर्तमा तिमीले र मैले विवाह गरेका थियौँ, त्यही शर्तलाई सम्झेर तिमीले मलाई धेरै हेप्न मिल्दैन। कुरो बुझ्यौ नि? कुरो त्यही हो।
अरे आज आएर यही बुढाले मलाई आज हेप्यो। अब म कहाँ जाउँ, म के गरौँ? अरे नारायण, म कहाँ जाउँ?
आइसा आइसा, तिमीले पनि मलाई हेप्यौ नि त, अनि म भन्न बाध्य भएँ। नभए भने त म अहिलेसम्म तिमीलाई म काजी थापाको छोरा हो भनेर कहिले भनेको थिएँ? भनेको थिएन नि। ल अब म तिमीले जे भन्छौ सबै कुरा मान्छु, तर हुने कुरा मात्रै मान्छु, अरू चाहिँ मान्न बाध्य हुँदिनँ है।
हेर बुढा, यो घर जसरी हुन्छ मेरो नाममा गर्नु पर्यो। त्यसको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ म गर्छु।
हेर आइसा, तिमीले जे गरे पनि केही हुँदैन। जबसम्म त्यो दिपके छ नि, दिपके छौन्जेल यो कुरा सम्भव छैन। कि त त्यो दिपके नरहनु पर्यो। अब त्यो हामीभन्दा सानो छ, हामी बाँचुन्जेल त्यो दिपके रहिरहन्छ, हामी मरेपछि पनि त्यो रहन्छ। अनि कसरी यो कुरा सम्भव छ भन त? यो कुरा सम्भव छैन। अरू सब सम्भव छ, यो कुरा चाहिँ सम्भव छैन।
सम्भव छ बुढा, सम्भव। त्यो दिपकेलाई सिध्याएपछि सब काम बन्छ। न रहन्छ बाँस न बस्छ बाँसुरी। सम्भव छ बुढा, सम्भव।
आइसा, के सोचेको भन त? के सोचेको?
मेरो दिमाग त रन भएर कस्तो झिनिनिनी गरेर तात्यो बुढा। म रेस्ट गर्न जान्छु है।
कता जान लागेको? आराम गर्नलाई यता बाहिर जान्छन्? यता हो रुम, यता जाऊ।
म कटुवालकी छोरी हो, कटुवालकी छोरी। कहाँ रेस्ट गर्नुपर्छ, के गर्नुपर्छ मलाई थाहा छ। हजुरले बारम्बार सम्झाइरहनु पर्दैन मलाई त।
कस्तो खालको कोटवालको छोरी हो, आराम गर्ने मान्छे बाहिर जा, यता रुम खाली छ। के भन्ने, केही सिप लागेन यो आइमाईसँग, के गर्ने हो?
साँच्चै सीमा, मेरो चाहिँ तिमीलाई के मनपर्छ?
तिम्रो त सबै थोक मनपर्छ, झनै त यो दारी झनै मनपर्छ।
सीमा
कत्रो बेर कुराको के दीपक?
काममा ढिला भयो के, त्यही भएर मलाई नै कुरिरह हो। आज त कस्तो राम्री देखिया तिमीलाई।
छ्या, म त के राम्रो छु र तिमी पो राम्रो छौ।
ल म राम्रो छु रे, कुन एङ्गलबाट म राम्रो देख्छ? खै मलाई राम्रो छु जस्तो लाग्दैन। राम्रो छु र म? के राम्रो छ?
दारी कति राम्रो छ, कपाल कति राम्रो छ। मलाई त तिम्रो सबै थोक मनपर्छ।
हो र? मलाई त्यस्तो लाग्दैन। साँच्ची मलाई के लाउँदा राम्रो देख्छ?
तिमीले जे लगाउँदा नि राम्रो देखिन्छ।
ए हो र? होइन होला।
हो कि तिमी जस्तो राम्रो कोही लाग्दैन मलाई।
सीमा, यो संसारमा कति धेरै राम्रा मान्छेहरू छन्, मभन्दा अरू कोही राम्रो आयो भने मलाई छोड्छ होला है तिमीले?
अह, बरु म मरेर जाउँला, तिमीलाई छोड्दिनँ।
लौ न। ए दीपक, के भयो तँलाई? हातमा रित्तै गाग्री छ, पँधेराबाट किन रित्तै फर्केको? के नसक्ने भएर हो?
होइन दाइ, त्यहाँ बाटोमा जाँदै थिएँ, सीमालाई देखेँ, अनि त मलाई पँधेरो जानै मन लागेन।
सीमालाई बाटोमा तैँले देखेको थिइस् भने आफ्नो मनको कुरा भन्नुपर्छ नि, किन मनको कुरा नभनी यसरी फर्केर आएको?
दाइ, मैले कसरी आफ्नो मनको कुरा भनौँ जब उसको मनले अरू कसैको मनको कुरा सुन्छ भनेपछि।
हो र? के भनेको दीपक तैँले यो? के सीमा कोही अरूसँग थियो र?
हो दाइ, आफूले माया गरेको मान्छेलाई अरू कसैसँग मस्किँदै गरेको देख्दा मुटुमा आगो बल्दो रहेछ दाइ, मनमा त सिसा चर्के जस्तै छरक छरक हुँदो रहेछ दाइ।
हो भाइ, आफूले माया गरेको मान्छेले आफूलाई नै नबुझ्देपछि यस्तै हो।
दाइ, माया मैले मात्रै गरेको थिएन, उनले पनि माया गरेकी थिइन्। म जति मायामा डुबेको थिएँ त्यति नै उनी पनि डुबेकी थिइन्। तर आज म मात्रै किन रुनु परेको छ? के उसको मनले सोच्दैन र दाइ के उसले माया गरेको मुटु अर्को पनि छ भनेर?
यो स्वार्थी संसार हो दीपक, यहाँ माया भन्दा पनि माया गर्नेको हैसियत हेरिन्छ।
दाइ, यो मायामा त हामी दुईजना नै डुबेका थियौँ, तर मेरो मन मात्रै किन दलदलमा फसिरहेको छ? माया त दुईटा पवित्र आत्माको मिलन हो भन्थ्यो दाइ, तर आज उसको मन अपवित्र हुँदा पनि किन सबै ठिकठाक चलिरहेको छ? किन?
तिमीले धेरै माया गर्यौ दीपक, आजभोलि जसलाई धेरै माया गरिन्छ उसले नै त्यो मायाको बदनाम गर्छ। तिमी धेरै चिन्ता नलिऊ दीपक, अझ पनि केही बिग्रेको छैन, म छु तिम्रो साथमा। त्यो सीमालाई म सम्झाउँछु।
खै उसको मनमा के पसेको छ थाहा छैन, तर मलाई अब लागिसक्यो कि मैले उसको माया पाउँदिनँ होला दाइ।
यति छिटै हार नखाउ न दीपक, त्यसलाई एकान्तमा भेटेर म सम्झाउँछु, तिमी पिर नगर। तिमीले त्यो यतै छे भनेको होइन, पँधेरामा त होली नि, म सम्झाएर आउँछु, तिमी चिन्ता नगर।
फेरि केही भन्ला दाइ, नजानु त्यता।
होइन होइन, केही भन्दैन, यसको विषयमा तिमीले चिन्तै लिनु पर्दैन, म सम्झाएर आउँछु। सीमा, एकछिन पर्ख त, तिमीसँग सानो एउटा कुरा गर्नु छ।
के कुरा हौ?
बिचरा त्यो दीपकले कति धेरै चित्त दुखाइराखेको थियो। तिमीलाई उसले धेरै माया गर्छ, त्यति धेरै माया गर्ने मान्छेलाई तिमीले किन नबुझेको?
दीपकको माया? के माया? मैले तपाईँको कुरा बुझेन नि।
बुझेन भनेर बुझ्न पचाउ। मलाई थाहा छैन र दीपक र तिमीमा कति धेरै माया थियो भनेर। त्यो मायाको कदर किन गर्न सक्दिनौ? किन भएन त्यो मायाको कदर? के आज ऊ अशक्त छ भनेर?
हेर्नु चक्र दाई, दीपक र मेरो बिचमा जे छ हामी बिचमै छ, हाम्रो बिचमा बोल्ने तपाईँ को हो?
म दीपकको छिमेकी दाई हो, छिमेकी दाई भए पनि दीपक मेरो आफ्नै भाइ जस्तो छ। दुःख सुखमा मैले साथ दिने गरेको छु। यस्तो अवस्थामा तिमीले माया गर्न छोडेर उसलाई घृणा गर्यौ भने भोलि उसको हालत के होला? यही पीडा सहन नसकेर आफ्नो ज्यान उसले तलमाथि गर्यो भने के यसको जिम्मा भोलि तिमीले लिन्छौ? हँ भन, तिमीले लिन्छौ?
हेर्नु चक्र दाई, मैले दीपकलाई यो सबै कुरा छर्लङ्गै भनिसकेँ। म माया गर्दिनँ तिमीलाई भन्दा भन्दा मेरो पछि लाग्छन् भने म के गरौँ? फेरि बाबाले पनि हामी दुई एक भएको हेर्न चाहनुहुन्न, त्यसैले मैले दीपकलाई भनिसकेँ, तर उसले भनेकै मान्दैन।
हेर सीमा, तिमीलाई थाहा छ कि छैन, तिमीले सानैदेखि दीपकलाई एकदमै मन पराउँथ्यौ, धेरै चाहन्थ्यौ। उसले पनि तिमीलाई धेरै चाहन्थ्यो र धेरै माया गर्थ्यो। आज उसको यस्तो अवस्था छ, यो अवस्थामा तिमीले उसलाई छोड्यौ भने उसको हालत के होला भन त? तिमीले यो अवस्थामा उसलाई माया गर्नै पर्छ।
ल ल, मैले उसलाई साथीको रूपमा हेरेकै छु।
हेर सीमा, साथीको रूपमा नभन, उसलाई दिन दशा लागेर आज यो अवस्थामा पुगेको छ। भोलि उसलाई केही गरी ठिक भइहाल्यो भने तिम्रो लागि ऊ जत्तिको इमान्दार केटा अरू कोही हुने छैन। त्यही भएर सीमा, सक्छौ भने दीपकलाई आजैदेखि जीवनसाथीको रूपमा हेर।
ल ल, के गर्नुपर्छ के गर्नु पर्दैन त्यो तपाईँले मलाई सम्झाइरहनु पर्दैन, मलाई राम्रोसँग थाहा छ।
ल ल सीमा, घरमा गएर ठन्डा दिमागले एकचोटि सोच अनि आफ्नो मनको आवाजलाई सुन।
हस्।
अब यिनले केही बुझ्छिन् कि?
होइन बहिनी, मेरो चार्ज त अलि महँगै छ। हातखुट्टा भाँच्ने हो भने अलिक कमै हुन्छ, मान्छे नै सिद्ध्याउने हो भने अलि महँगै छ है।
हात खुट्टा भाँच्ने मात्र होइन दाइ, मान्छे नै मारेर सिद्ध्याउनु पर्यो। त्यसको लागि कति रेट होला?
मान्छे मारेर फाल्ने भए मात्र खर्च अलिक कम होला। यसरी फालेर गऱ्यो भने भोलि फेरि शङ्का होला। त्यसैले शङ्का नहुने गरेर गऱ्यो भने अलि महँगै हुन्छ, 20 लाख रुपियाँ जति।
अनि अलि कम गर्न मिल्दैन?
मिल्दैन त्यति त, 20 लाख लाग्छ।
हस्, म जोहो गर्न जान्छु है दाइ, पैसा जोहो गरेर अनि हजुरलाई खबर गरौँला।
होइन ए दीपक, एकछिन पक पक। ए मलाई पनि अलिक गाह्रो छ क्या हिँड्नलाई। कहाँ हिँडेको?
ए त्यही परसम्म जाउँ कि भने।
घरमा एउटा भगटे थियो, अनि तेरो बहिनीलाई यो साह्रै मनपर्छ क्या, लगेर दिए ल।
ए भन्दै थियो बहिनीले अस्ति, त्यो चक्रे दाइकोमा भोगटेहरू फलेको छ दाइ, लिएर आइदिनु भन्दै थियो, तर मैले त भन्नै सकिनँ।
ए सकिसक्यो, बाँकी नै एउटा थियो, त्यही भएर ल्याइदिएको। ल म अहिले जान्छु।
ए ल म यो बहिनीलाई लगिदिन्छु नि त।
ल ल ल।
कस्तो तर्साएको, किन तर्साएको मलाई?
तर्स्यौ? हेर तिमी तर्सिन्छ भनेर चाहिँ मैले गरेको होइन, एक्लै हिँड्दा एकोहोरो भएर हिँड्नु हुँदैन भनेर तिमीलाई सजग गराउनु मात्रै मैले यस्तो गरेको। ल यो फुल
मेरो लागि यसको साटो भोकरे ल्याइदिनु पर्थ्यो त।
हो तिम्रो लागि। भोगटे रे, त्यस्तो मनपर्छ भोगटे?
कस्तो मनपर्छ, अर्को पाएको भए साँधेर खान्थे।
हो र? अब अर्को भोगटे कहाँबाट ल्याइदिनु त मैले? धेरै मनपर्छ है। सीमालाई एकचोटि भेटेर आउनु पर्ला, फर्किन्छन् कि?
सब सलाम, आराम हुनुहुन्छ?
आरामै छु।
हजुरको छोरी पनि ठुली भइसकिछिन्।
छोरी ठुली भइहाल्छ नि, ठुलो छोरी पनि ठुली भएर डक्टरसँग बिहा गरेर अमेरिका छे, कान्छी छोरी पनि मायाले हुर्काएको ठुली हुन त।
अब हङकङे लाउरे माग्न आइरहेछ, अब उसँग बिहा गरिदिन्छु। यो गाउँमा यो कान्छी छोरीको बिहा हुँदैन नि, राल चौडिएन नि। कि कसरी होला?
हो नि दाइ।
कस्तो कस्ता हुन्छन् गाउँमा मान्छे।
होइन, कस्तो टिमुर्केको सुब्दार हो। झन् छोरी ठुली भइछ भनेको नाना भाती कुरा सुनाएको। यस्ताका छोरी बिहा गर्यो भने छोराले दुःख पाउँछ। यसको छोरी बिहा गर्नु।
सीमालाई भोगटे दिन्छु भनेर त आएँ, उसको घरमा फेरि उसको बाबा हुनुहुन्छ होला, उहाँले थाहा पायो भने त मार्नुहुन्छ। कसरी जाने होला त उसको घरमा?
बुझिसले यो बुढो कम बाटो छ, यसले त्यो बतासे अन्डाको छोरो छैन, त्यसको लागि हाम्रो छोरी सीमालाई आँखा लगाइरह
हजुर हो र दाइ, त्यो त्यस्तो छ त्यो बतासे अन्डा?
छ त। त्यो भएर यो बुढो खत्तम छ नि, आफू त ससुरालीको खाएर बसिरहेछ, ससुरालीले नदिने हो नि यसको घर चुलो बल्दैन। त्यो भएर पनि हाम्रो सम्पत्तिमा आँखा लाग्यो यसले।
ए भनेपछि त्यो बतासे अन्डा त्यस्तो छ है दाइ? यस्तो बुढालाई त तन्काइदिनु पर्छ दाइ।
अहिले नतन्काउ, यसको पनि तन्काउने दिन आउँदैछ, जमिन गर।
अब जाँदा हुन्छ। घरमा को छ? घरमा को छ? सीमा,
के भयो, किन तिमी यहाँ आएको?
हेर न, त्यहाँ बाटोमा चक्र दाइले भोगटे दिनुभएको थियो, अनि यो त तिमीलाई असाध्यै मनपर्छ, त्यसैले एकचोटि तिमीलाई दिउँ कि भनेर लिएर आएको।
होइन, तिमी यहाँ किन आएको? कसलाई सोधेर आयो? दिमाग फुस्क्यो? बाले देख्नुभयो भने के हुन्छ? आफ्नो बारेमा नसोचे पनि मेरो बारेमा त सोच।
होइन होइन सीमा, तिमीलाई गाली खुवाउन कहाँ म यहाँ आउँछु र? अघि आउँदाखेरि बाबालाई त्यहाँ बाटोमा देखाएको थिएँ, अनि घरमा हुनुहुन्न होला भनेर यहाँ आएको। त्यसमाथि तिमीलाई यो भोगटे मनपर्छ भनेर छोड्न आएको थिएँ, ल्याऊ।
चुप! बाबा नभएको मौका छोपी छोपी तिमी मेरो घरमा पनि आउने भयो है। मैले तिमीलाई बोलाएको छु, किन आउँछौ चोर जसरी?
होइन होइन सीमा, म साँच्चै नै तिमीलाई मनपर्छ भनेरै भोगटे दिनै आएको हो। बाटोमा चक्रे दाइले दिनुभयो, बहिनीलाई भनेर दिनुभएको थियो, तर मैले त घर लानै सकिनँ, बरु सीमालाई नै दिन्छु भनेर तिमीलाई दिन आएको थिएँ।
खुब भोकटे मनपर्छ है। यत्रो महिनासम्म भोकटे मन पर्दैन थियो मलाई, खुब आज भेट्ने बहानामा आयो। मलाई थाहा हुन्न तिम्रो चाला, चोर जसरी लुसुक्क आउँछौ।
आमा कसम भन्छु, म तिम्रै लागि लिएर आएको हो, तिमी किन कुरा बुझिरहेको छैन?
ल ल, तिमीले मेरै लागि ल्याएको हो, मैले पत्याएँ। कति न महाभारत नै ल्याएर दिए जस्तो गर्छन्। जुन बाटो आएको थियो त्यही बाटो जाऊ।
यत्तिकै कसरी जानु? तिमीलाई भनेर ल्याएको भोगटे हो, यो राख अनि जान्छु।
तेरो भोकटे तै खा, तेरो कारणले बेकारमा बाको हातबाट गाली खाने भए। खुरुक्कै जुन बाटो आएको थियो त्यही बाटो जाऊ।